आजको भिडियोमा मैले राष्ट्रिय परिचय पत्रको फर्म कसरी भर्ने भनेर विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर बनाउँदैछु। किन भन्दाखेरि यदि नेपाल जाँदै हुनुहुन्छ भने विदेशबाट आफैले फर्म भरेर जानुहोस्। फर्म भरिसकेपछि आफू कहिले जान सकिन्छ त्यो डेट एस्टिमेट गरेर तपाईँले त्यहाँनिर अपोइन्टमेन्ट लिएर जानुहोस्। त्यो गरेपछि तपाईँको टाइम वेस्ट भएन र अनिवार्य रूपमा नेपाल जाँदै हुनुहुन्छ भने राष्ट्रिय परिचय पत्र बनाएर आउनुहोला। किन भन्दा अहिले ब्याङ्किङमा मात्र अनिवार्य गरेको छ, भोलि अन्य अन्य कुराहरूमा पनि अनिवार्य हुँदै गएपछि विदेशमा हुनेहरूलाई निकै गाह्रो हुन्छ। एम्बेसीबाट तपाईँले राष्ट्रिय परिचय पत्र अप्लाई गर्नु मिल्दैन, अनलाइनबाट पनि अप्लाई गर्नु मिल्दैन, तपाईँले फर्म भर्ने मात्र हो। अब फर्म कसरी भर्ने अगाडि म हजुरलाई मेरो कम्प्युटरको स्क्रिनमा स्टेप बाई स्टेप देखाउनेछु। ती स्टेपहरूलाई फलो गरेर हजुरले राष्ट्रिय परिचय पत्रको फर्म भर्न सक्नुहुन्छ विदेशबाटै। र अर्को कुरा, विदेशमा छु म, पासपोर्ट रिन्यू गर्नु पर्यो, नेपालमा पासपोर्ट रिन्यू गर्दा राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ भनेर पनि केही साथीहरूले सोध्नुभएको थियो। विदेशमा पनि चाहिने हो भनेर सोध्नुभएको थियो। विदेशमा तपाईँले पासपोर्ट रिन्यू गर्दाखेरि अहिलेसम्मलाई राष्ट्रिय परिचय पत्र अनिवार्य छैन, भविष्यमा हुनसक्छ। त्यसैले हजुरले राष्ट्रिय परिचय पत्र बनाउनु होला नेपाल गएको बेलामा। र अब लागौँ मुख्य विषयवस्तुतर्फ, फर्म कसरी भर्ने र त्यसमा के के डकुमेन्टहरू चाहिन्छ, के के गर्नुपर्छ, त्यो सबै मैले त्यहाँ स्क्रिनमा हजुरलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि नेपाल जाँदै हुनुहुन्छ भने अनिवार्य यो भिडियो हेरेर जानुहोला र फर्म भरेरै जानुहोला। यहाँसम्म हेर्नुभएको छ भने एक लाइक गर्नुहोला, विदेशमा हुनुहुन्छ भने आफ्नो साथीभाइहरूमा यो भिडियो सेयर गर्नुहोला, फ्युचरमा काम लाग्न सक्छ। आउनुहोस् लागौँ मेरो कम्प्युटरको स्क्रिनतर्फ।
यसको लागि हजुरले आफ्नो कम्प्युटर वा मोबाइलको ब्राउजरमा गएर enrollment.donidcr.government.np को लिङ्कमा जानुपर्ने हुन्छ। यो लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो लगइन फर इन्डिभिजुअल भन्ने अप्सन आउँछ, यहाँ लगइनमा क्लिक गर्नुहोला। उपल्लोमा तपाईँ सर्भिस प्रोभाइडर होइन, तपाईँ इन्डिभिजुअल हो, त्यसैले यसमा लगइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि नेपालको मोबाइल नम्बर राख्नुहोला। अब नेपालको विदेशमा छु, नेपालको मोबाइल नम्बर छैन भन्ने यो हुनसक्छ। त्यसको लागि तपाईँले नेपालमा भएको मोबाइल नम्बर राख्न सक्नुहुन्छ। त्यसमा ओटिपी आउँछ, ओटिपी मागेर यहाँ राखिदिँदा हुन्छ। जस्तै मैले यहाँ नेपालमा भएको मोबाइल नम्बर राखिदिएँ, यहाँनिर मैले ब्लर गरेको छु। त्यसपछि नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरको त्यो नम्बरमा नेपालमा भए पनि त्यसमा ओटिपी जानेछ। ओटिपी मागेर हजुरले ओटिपी राखिदिन सक्नुहुन्छ। ओटिपी राखिसकेपछि हजुरको यो वेबसाइट यसरी खुल्नेछ यहाँनिर। र यसरी खुलिसकेपछि अब हजुरले यहाँनिर न्यू एनरोलमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। न्यू एनरोलमेन्टमा क्लिक गर्नुहोला र यहाँनिर यो प्रकारको पपअप आउनेछ। यसलाई हेर्नुहोला, पहिला एक फेर बुझ्नुहोला। जस्तै नेपाली भर्नुपर्ने फिल्डमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिसमा र टाइप हुने गरी कन्फिगर गरिएको छ। नेपाली भर्नुपर्ने फिल्डमा नेपाली युनिकोड रोमनाइज्डको लेआउट अनुसार टाइप गर्नुपर्ने हुन्छ। नेपाली युनिकोड रोमनाइज्डमा कसरी टाइप गर्ने त्यसको लागि यहाँ हेर्नुहोस् भनेको छ। यहाँनिर जस्तो नेपाली छ, यसमा तपाईँले कपी पेस्ट गर्नु मिल्दैन, नाममा तपाईँले टाइप गर्नुपर्ने हुन्छ। म अगाडि हजुरलाई त्यो टाइप गरेर पनि देखाउने छु। त्यसै गरी रातो चिन्ह लागेको अनिवार्य हुनेछ। म्यान्डेटरी फिल्ड भरिसके पश्चात सेभ ड्राफ्ट गरेपछि 13 डिजिटको आवेदन नम्बर प्राप्त हुन्छ। अपोइन्टमेन्ट लिँदा आफूलाई पाएक पर्ने स्थान ड्रप डाउनमा देखिएको वा सो स्थान छनौट गर्नुहोस् र आफूलाई उपयुक्त मिति र समयको अपोइन्टमेन्ट लिनुहोस्। अन्यथा अदर अन्य छनौट गरी मिति र समयको लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला भनेको छ। अब यहाँनिर हजुरले नाम टाइप गर्नुहोला। जस्तै मेरो नाम हो नरेश, यहाँ रोमनाइजमै टाइप हुन्छ। रोमनमा हजुरले जस्तै NARESS SH मानेन, क्यापिटल एस हान, ल हेर्नुहोस् रोमनमा टाइप गर्दाखेरि हुन्छ। यसरी हजुरले यहाँ टाइप गर्नु मिल्यो। र जस्तो पहिलो नाम, बिचको नाम हजुरले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो कुमार KUMAAR भयो। त्यसै गरी गेवाली, सरी गेवाली लेखेँ। अब त्यसै गरी अब यहाँनिर फर्स्ट नेम, त्यसै गरी मिडल नेम र लास्ट नेम हजुरले अङ्ग्रेजीमा टाइप गर्नु पर्यो। यहाँनिर बिग्रियो। कुमार। ल त्यसपछि हजुरले यहाँ जन्ममिति राख्नुपर्ने हुन्छ। जस्तै डेट अफ बर्थ हजुरको इङ्ग्लिसमा भयो, इङ्ग्लिसमा राखेर हेरौँ। यहाँनिर वर्ष छनौट गर्नु पर्यो 89।
ल हेर्नुहोस्, मैले यहाँ इङ्ग्लिसमा डेट अफ बर्थ राखिसकेपछि यता नेपालीमा स्वयं कन्भर्ट भयो। यता नेपालीमा राख्नुभयो भने यता इङ्ग्लिसमा स्वयं कन्भर्ट हुन्छ। अब तपाईँले यहाँनिर बर्थ प्लेस भनेको छ, आफ्नो जन्मस्थान छनौट गर्नुपर्ने हुन्छ। जन्मस्थान छनौट गर्नको लागि यहाँनिर बर्थ प्लेस हजुरले आफ्नो जिल्ला, कुन जिल्लामा जन्मनु भएको, नागरिकता अनुसार के छ, नागरिकता वा पासपोर्ट अनुसार त्यो राख्नु होला। गुल्मीमा जन्मेको मान्छे गुल्मी भनेर राखेँ। त्यसै गरी नागरिकताको किसिम यहाँनिर वंशज हो, अङ्गीकृत हो, वैवाहिक अङ्गीकृत हो, जन्मको आधारमा जन्मसिद्ध, समानार्थ मेरो वंशजको हिसाबले हो, त्यसैले वंशज यहाँ आफ्नो नागरिकताको नम्बर राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर जारी जिल्ला भनेको छ, कुन जिल्लाबाट हजुरको नागरिकता बनेको हो त्यो राखिदिनु होला। यहाँ नागरिकता नम्बर राख्नुपर्ने हुन्छ हजुरले। यहाँनिर नागरिकता नम्बर हजुरले राख्नुभयो। अब यहाँनिर हजुरले जारी मिति राख्ने हो। यो जुन फिल्ड छ त्यसमा हजुरले जारी मिति राख्ने हो। जारी मिति राख्नको लागि नागरिकताको जारी मिति नागरिकताको पछाडि तलपट्टि हुन्छ, त्यही अनुसार यहाँनिर हजुरले टाइप गर्नुहोला। मेरो 2064 11 14 को म त्यो अनुसार राखिदिएँ। त्यसै गरी अब यहाँनिर लिङ्ग हजुरले आफ्नो मेल फिमेल जेन्डर छनौट गर्नुपर्ने हुन्छ। वैवाहिक स्थितिलाई हजुरले छनौट गर्न सक्नुहुन्छ, विवाहित हो वा अविवाहित हो भनेर। पितृत्वको स्थिति भनेको छ नन होइन, त्यसै गरी ननमै राख्नु होला। शैक्षिक योग्यता, हजुरको शैक्षिक योग्यता कति छ त्यो अनुसार राख्नु होला होइन। त्यसपछि व्यवसाय हजुरले छनौट गर्न सक्नुहुन्छ। व्यवसायमा हजुरको यहाँ व्यवसाय अनुसार छ कुनै भने त्यो अनुसार छनौट गर्न सक्नुहुन्छ, नभए हजुरले अदर सेलेक्ट गर्दा पनि हुन्छ। त्यसै गरी यहाँ जात जाति हजुरले छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ यहीँनिर यसरी जात छुट्याउनु भनेर लेखेको छ, अन्तको कुरै छोडौँ। धर्म, यहाँ चाहिँ आफ्नो धर्म छनौट गर्नुहोला। त्यसपछि अब हजुरले नेक्स्टमा क्लिक गर्ने हो। नेक्स्टमा क्लिक गरिसकेपछि आफ्नो फोन नम्बर वा मोबाइल नम्बर उपलब्ध गराउनु होला, अनिवार्य छैन तर गराउँदा राम्रो। यहाँनिर फोन नम्बर राखिदिनु भयो। त्यसै गरी अब हजुरले यहाँनिर आफ्नो प्रदेश छनौट गर्नुपर्ने हुन्छ। प्रदेश, त्यसै गरी जिल्ला, गाउँ जिल्ला छनौट हुनुपर्ने हो, जिल्ला चाहिँ देखाएन। त्यसै गरी यहाँ सायद सिस्टम एररले गर्दा जिल्ला देखाएन होला। यहाँ गाउँ टोल भनेको छ, गाउँ टोलको नाम लेखिदिनु होला र यहाँ नेपालीमै टाइप गर्नुपर्ने रहेछ। र आफ्नो गाउँ टोल भनेको छ, भिलेज टोल भनेको छ, त्यो एउटै हो खास। गाउँ टोल र भिलेज टोल भनेको एउटै हो। यता अङ्ग्रेजीमा टाइप गर्नुपर्ने हो। अरे पोखरी भनेर टाइप गरिदिनु भयो। त्यसै अहिले यो सायद अहिले अप्सन आउँछ होला, अहिले अगाडि बढौँ। यसलाई copy permanent address to the के अरे टेम्पोररी एड्रेस भनौँ, माथिको एड्रेस नै कपी गर्ने भने। अब यहाँ अगाडि बढ्न मिल्दैन किनभने इरर देखाइरहेको छ, त्यही पनि नेक्स्ट गरेर ट्राई गरौँ। हेर्नुहोस् यहाँनिर सिलेक्ट गर्ने अप्सनै दिएको छैन। र यहाँनिर हजुरले अब आफ्नो जिल्ला छनौट गर्नुहोला। यहाँ सिस्टम इरर थियो, यो फिक्स भयो। त्यस गरी आफ्नो गाउँपालिका वा नगरपालिका यहाँ देखाउँछ, त्यो हजुरले छनौट गर्नुहोला। बाँकी डिटेल हजुरले राखिसक्नुभयो। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर फ्यामिली डिटेल आउँछ। यो फ्यामिली डिटेलमा हजुरले आफ्नो पहिलो नाम, सरी फादरको नाम, त्यसपछि father permanent address, mother name, mother permanent address, grandfather name, grandmother detail, त्यसै गरी spouse detail, spouse permanent address, त्यसै गरी गार्डियन डिटेल, त्यसै गरी गार्डियन, यो सबै भर्नुपर्ने हुन्छ है। अब यहाँ आफ्नो आमा बुवा हजुरबा हजुरआमाको नाम चाहिँ हजुरलाई चाहिन्छ, त्यो चाहिँ ध्यान दिनु होला। अब यहाँनिर हजुरले हजुरबा हजुरआमाको नाम पनि लेख्नुभयो। अब तपाईँले विवाहित भनेर माथि सिलेक्ट गरेको भएर यहाँनिर आफ्नो श्रीमान श्रीमतीको डिटेल पनि राख्नुपर्ने हुन्छ। एड्रेस चाहिँ तपाईँले माथि आफ्नो एड्रेस कपी गर्न सक्नुहुने भयो। त्यसपछि गार्डियन डिटेल भनौँ, गार्डियन डिटेल भने अभिभावक, अभिभावक भनेको को हुनुहुन्छ त्यो तपाईँले टाइप गर्ने हो यदि नाबालक हो भने। त्यसपछि यहाँ तपाईँले सिलेक्ट गर्नु मिलेन किन भन्दाखेरि तपाईँ बच्चा होइन, माइनर होइन, त्यसैले हजुरले यहाँ सिलेक्ट गर्नु मिलेन। त्यसपछि हजुरले यहाँनिर नेक्स्टमा क्लिक गर्ने हो। नेक्स्टमा क्लिक गरिसकेपछि बायोमेट्रिक दिने स्थान भनौँ, अपोइन्टमेन्टको लागि स्थान हजुरले यहाँ छनौट गर्नुपर्ने भयो। जस्तै हजुरले आफ्नो जिल्ला यहाँनिर छनौट गर्न सक्नुहुन्छ।
कहाँ कहाँ छ भनेर हजुरले हेर्न सक्नुहुन्छ। जस्तै काभ्रेपलाञ्चोक, लाहान, अदर अन्य। र तपाईँको जिल्ला यहाँ लिस्टेड छैन भने अदर अन्यमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँको फर्म तयार छ। अब तपाईँले यो फर्मलाई प्रिन्ट गरेर, अब किन भन्दा तपाईँले अन्य लिनुभयो त्यसमा तपाईँलाई डेटको समस्या भएन, अन्य हुँदाखेरि तपाईँ सिधै यो फर्म लगेर जान पाउनुहुने भयो। तपाईँले यदि त्यहाँ देखाएको ब्रान्च छनौट गरेको भएदेखि डेट पनि लिनु पर्थ्यो, मैले अन्य लिएको भएर यहाँनिर डेट लिनु परेन। जस्तै मैले यहाँ इक्जाम्पल फेरि हजुरलाई देखाउन चाहेँ, म प्रिभियसमा गएर यहाँ अन्यको ठाउँमा यहाँ देखाएको जिल्ला जस्तो ललित। अब तपाईँले यो फर्म लगेर सिधै एम्बेसी जाँदा हुन्छ। सबमिटमा क्लिक गरिदिनुहोस्। Once submitted you will not able to edit this application भनेको छ। यदि तपाईँले सबमिट गर्न चाहनुहुन्छ भने यो ध्यान दिनु होला, यसपछि तपाईँले एडिट गर्नु मिल्दैन है। त्यसैले हजुरले एक फेर चेक गर्नु, रिचेक गरेर सबमिट गर्नु होला। ओकेमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि यहाँ तपाईँको यो फाइल देखायो, यहाँ तल क्युआर कोड पनि देखाएको हुन्छ है। यहाँ नजिक जिल्ला प्रशासन कार्यालय गए आवेदन मिति र समय लिनु होला भनेको छ। यो त्यही दिन हुन्छ, त्यसको लागि तपाईँले समस्या परेन। तपाईँले फर्म तयार गरिसकेपछि राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिँदा आवश्यक पर्ने कागजहरू भनेको छ। नेपाली नागरिकताको सकल प्रमाणपत्र ओरिजिनल लगेर जानुहोला। नागरिकताको प्रमाणपत्र जन्ममिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र, तपाईँको जन्मदर्ता वा अन्य कुनै सरकारी कागज जसमा तपाईँको जन्ममिति खुलेको छ, यदि नागरिकतामा जन्ममिति खुलेको छैन भने। बसाइसराईको हकमा सोको सकल प्रमाणपत्र, बसाइसराई गर्नुभएको छ, नागरिकतामा भएको भन्दा फरक एड्रेसमा बस्नुभएको छ भने बसाइसराईको कागजहरू लगेर जानुपर्ने हुन्छ। विवाहितको हकमा नागरिकतामा पति वा पत्नीको नाम उल्लेख नभएमा विवाह दर्ताको प्रमाणपत्र भए हुन्छ। राहदानी लिएको हकमा सकल राहदानी सम्भव भएसम्म, यो अनिवार्य छैन। त्यसपछि हजुरले अब यो रेडी छ, यहाँबाट हजुरले प्रिन्टमा क्लिक गरेर त्यसपछि हजुरले यहाँ प्रिन्टमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर पिडिएफ भन्ने अप्सन पाउनुहुन्छ। सेभ एज पिडिएफको अप्सनमा क्लिक गरेर हजुरले यहाँनिर सेभ गरिदिनु भयो भने तपाईँको लोकल ड्राइभमा यो पिडिएफ फाइल सेभ हुन्छ। जस्तै मैले यहाँनिर डेस्कटपमा गएर सेभ गरेँ भने यो मेरो पिडिएफ फाइल सेभ भयो, डेस्कटपमा आयो। जस्तै उदाहरणको लागि यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर पिडिएफ फाइल सेभ भइसक्यो।
यसरी हजुरले आफ्नो मोबाइल वा कम्प्युटरबाट राष्ट्रिय परिचय पत्रको फर्म भर्न सक्नुहुन्छ। म आशा गर्दछु यो भिडियो हजुरलाई युजफुल लागेको होला। यस्तै भिडियोहरूको लागि हजुरले यो आइडीलाई, यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोलाई सेयर गर्नुहोला र सेभ गर्नुहोला, कतै फ्युचरमा काम लाग्न सक्छ, अहिले तत्कालै फर्म भर्नुहुन्न भने। र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुरलाई यो विषयमा केही थप जान्नु छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै,